तपाईहरू दमौलीबाट पोखरा जाँदाखेरि हलेदी कोत्रे सडक खण्डको पृथ्वी राजमार्गको बाटो अति नै बिग्रेको हुनाले धुलो धुवाले सास्ती पाइराख्नु भएको छ भने म तपाईहरूलाई पोखरा जानको लागि वैकल्पिक बाटो बिल्कुलै नयाँ बाटो पिच गरेको बाटो देखाउन गइरहेको छु। आउनुहोस्, तपाई पनि धुलो धुवा रहित यो नयाँ बाटोबाट कसरी जान सकिन्छ यो भिडियो हेर्नुहोला र यो बाटो
ल हेर्नु, बाटो यस्तो रहेको छ।
दमौली हुँदै पोखरा जानुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। यो भोलेटार चोक, दमौलीको पृथ्वी राजमार्गमा रहेको भोलेटार चोकबाट हामी उत्तरतिर लाग्छौँ। भोलेटार बजार पुगेपछि कफुटार हुँदै हामी बेगनास तालमा निस्किने बाटो रहेको छ, हामी त्यहाँ निस्किन्छौँ।
हेर्ने।
बाटो तिर देखा। म त सिक्काबाट लान्छु।
कुन बाटो जाने?
भोलेटार, यो दमौलीको भोलेटार चोक। हामी अब यता भोलेटार चोकतर्फ जाँदैछौँ। बाटो एकदम खुल्ला छ, धुलो पनि छैन, गाडी पनि छैन। तर देखायो उता अहिले यता तलको भ्यू के।
तल्लो देखाउने।
अँ, यता देखाउनु पर्छ नि।
हामी जस्तो मान्छे। हामी बर्लेटार चोक आइपुगेका छौँ। अब बायाँतर्फ लाग्नुपर्छ यता मन्दिर जाने बाटोतिर। शिवालय मन्दिर साइडतिर हामी भित्र पस्नुपर्छ। यो बाटो हो कि होइन? यही बाटो हो। मन्दिर झर्ने बेलामा हल्का कच्ची बाटो रहेको छ। हामी सर्पुटार बजारको चोकमा आइपुगेका छौँ। अब चोकभन्दा अगाडि थोरै अगाडि गएर बायाँतिर लाग्नुपर्छ। त्यहाँ माथि तरेर जानुपर्छ। त्यहाँ पक्षी पुल छ माथि। त्यसपछि सलल्ल त्यो सर्पुटार बजारको चोक यहाँबाट हल्का माथि जानुपर्छ। यता बाटो बनाउँदैछ अहिले, त्यही भएर यता अगाडि गएर जानुपर्छ।
महादी खोला हो, यहाँ पुल छ, यहाँबाट यता कास्की, हामी लमजुङ तरेर कास्कीतिर जाँदैछौँ। कास्की जिल्ला लागेपछि सबै आनन्दको देख्न पाइन्छ। यहाँबाट कास्कीसम्म पुरै बाटो छ, गरेको सलौल परेको बाटो छ। गाडी पनि आउँदैन, सवारीबाट पनि आउँदैन, पोखराबाट पनि आउँदैन। शीतल नयाँ बाटो। पोखरा जाँदाखेरि दुलेगौडाबाट कोत्रेसम्मको धुलो खानुभन्दा यो बाटो आउनु एकदमै सर्टकट पनि धुलो रहित।
गाडी टाँसिन्छ। के रहेछ, पुरानो बाटो सुरु भयो। नयाँ बाटो एकदम फराकिलो थियो। त्यो पुरानो बाटो चाहिँ अलिक साँघुरो छ, तर पिच त पिचै छ फेरि। रोपल गाउँपालिका माथि लान तालदेखि भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ किनारै किनारै पिच बाटो रहेको छ। यो खोला त देखिँदैन, तर पछि आउँछ पानी। यसो उयो गरेर त बाटो गरेर चाहिँ यहाँ हेरौँ त, बाटो एकदम राम्रो रहेको छ। यता नयाँ बाटो फराकिलो पनि भर्खर पिच गरेको, यो पुरानो बाटो चाहिँ अलिक साँघुरो पिच त पिचै छ है।
कालिम्पोङ।
लामो ताल हो, ठेकी ठेकी लाने हो पानी। यता पस्छ भनेर फेरि खेत हो नि त। हामी अब पोखराको नजिक नजिक आइपुगेका छौँ। यहाँ बेगनास ताल देखिएको छ। अब यतापट्टि अर्को ताल पनि देखिएको छ। ल समाउ त, ताल पनि देखायो, बाटो पनि देखायो, पौडी फेरि देखाएको छौँ। निकै नै सुन्दर। ओहो, बेगनास ताल देखिएको छ।
देखियो कुन ताल हो?
त्यो रूपाताल हो, रूपा
रूपाताल हो। होइन, रूपाताल त कालो पो छ त हौ।
अँ त नि, यताको पानी कालो खै। पानी ताल है, अलि तलसम्म रहेछ। जम्मै यो खोलाको पानी फेरिया रहेछ।
उता पो छ।
कता कता?
रूपातालको डाँडा यहाँबाट भनेको।
रूपतालको डाँडा भनेको त्यो फोटो खिचेर ऊ बनाएको थियो नि, त्यो डाँडालाई म छोपमा राखेको
डाँडा खै?
यो डाँडा।
अलिक घोप्टे परेर।